मेरो मामु र भान्जी प्लेनबाट पहिलोपटक चढेर काठमाडौँ आइसकेपछि म उहाँहरूलाई लिन एयरपोर्ट पुगेँ।
मामु, कस्तो लाग्यो त फ्लाइटबाट काठमाडौँमा आउँदाखेरि? भान्जी, कस्तो लाग्यो?
त्यसपछि हामी घर आयौँ र हाम्रो योजना थियो मनोकामना जाने। मनोकामना यसरी जाँदै गर्दा केबल कार देखेपछि मम्मीलाई डर लाग्यो।
केबल कार चढ्न आँट्दा हल्का नर्भस हुनुभएको छ। मम्मी, कस्तो लागिरहेछ? अलिक डर लागिरहेछ क्या? भान्जी, कस्तो लागिरहेछ? मम्मी, भन्नु न, कस्तो लागिरहेछ? केही हुँदैन।
मम्मीले म जान्न, मैले यहीँबाट दर्शन गरेँ भनेर भन्दै हुनुहुन्थ्यो, तर मैले जसरी पनि छोरा छ हिँड्नुहोस् भनिसकेपछि मम्मी जान रेडी हुनुभयो र यसरी केबल कारमा पहिलोपटक चढ्न थाल्नुभयो।
भान्जी, कस्तो लाग्दैछ? ल भान्जी, ल भान्जी र मम्मीसँग चाहिँ मनोकामनाको दर्शनको लागि टक्क चाहिँ नि केबल कार चढिँदैछ है। कस्तो लाग्दैछ तपाईँलाई मा? यता हेर्नु न मा।
माथिको हाइटबाट त्रिशुली नदीमाथि हामी यसरी पार गर्दै मनोकामनाको हाइटसम्म पुग्न जाँदै थियौँ। त्यो क्रममा माथिबाट तल हेर्दा डर लाग्नु स्वाभाविकै थियो। भान्जी पनि अलिअलि डराइरहेकी थिइन् भने मम्मीलाई पनि डर लागि नै रहेको थियो। यद्यपि यात्रा रोमाञ्चक थियो, रमाइलै भइरहेको, किनकि हामी तिनजना यसरी पहिलोपटक केबल कार चढिरहेका थियौँ। यसभन्दा अगाडि मैले चढे पनि आमा र भान्जीसँग मेरो पहिलोपटक थियो। म पनि आफूलाई रोमाञ्चक महसुस गरिरहेको थिएँ। यो गजबको संयोग।
हेलो गाइस, हामी चाहिँ पहिलोचोटि केबल कार चढेको।
को को भान्जी?
आमा, म, मामा।
हामी तिनजना चाहिँ सँगै चढेको, तर मामाले चाहिँ योभन्दा अगाडि पनि चढिसक्नु भएको छ, होइन? सो कस्तो लाग्दैछ त बाबा?
ग्रेट, वन्डरफुल, अलिअलि डर पनि लाग्दैछ।
डर कति लाग्दैछ?
अलिअलि।
ओके, अब कस्तो लाग्दैछ त अरू कुरा?
वन्डरफुल।
आमालाई पनि सोधिदिन्छु न त, कस्तो लाग्दैछ?
कस्तो लाग्दैछ आमा?
मलाई ठिकै लाग्दैछ। अब पुगेर ओर्ल्यौँ न, अनि कस्तो लाग्छ र लाग्दैन।